26औँ अन्तर्राष्ट्रिय आमन्त्रित बुढा सुब्बा गोल्ड कप 2082को यही मिति 2022 गते बिहिबारका दिन देखि फागुन 2 गतेसम्म हुन गइरहेको प्रेस मिटमा अध्यक्ष गरिदिनु हुनको लागि यस धरान फुटबल क्लबका अध्यक्ष आदरणीय दाई प्रताप तामाङज्यूलाई अध्यक्षको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु।
सरसँग भरे पनि गर्छु म।
त्यस्तै गरी हामीलाई विभिन्न सङ्घ संस्थाबाट सहयोग गरिने प्रायोजन गरिदिने हुने सङ्घ संस्थाका प्रतिनिधिहरूलाई जस्तै गोर्खा ब्रुअरी प्रालीको ब्रान्ड म्यानेजर गोर्खा प्रणिश श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी माउन्ट एभरेस्ट ट्रेनिङ सेन्टरका ट्रेनिङ सेन्टर एमटी एभरेस्टका सिओ विमान सिंह तामाङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी धनबहादुर गुरुङ बिबिक्यू प्रमुख सञ्चालक धनबहादुर गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु।
माथि ल, तिमीहरू माथि जाऊ, यहाँ प्रेस मिट हुँदैछ, तिमीहरू जाऊ
त्यस्तै गरी मैले अघि पनि अब
जाऊ।
पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म कार्यक्रमलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो धरान फुटबल क्लबका सहसचिव हाम्रो भाइलाई, कार्यक्रम तथा कार्यक्रम सञ्चालक गोपाल कार्कीज्यू। र आज 26औँ बुढा सुब्बा गोल्ड कपको पत्रकार सम्मेलनको अध्यक्षता गरिरहनु हुने हाम्रो धरान फुटबल क्लबका अध्यक्ष तथा आजका यस पत्रकार सम्मेलनका सभापति प्रताप तामाङज्यू, त्यसै गरेर हाम्रा निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने विभिन्न प्रतिनिधिज्यूहरू र अन्य उपस्थित सम्पूर्ण साथीहरूमा धरान फुटबल क्लबका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट
यो निम्बु पानी बस्दा बस्दा काइसकेको यसपालि चाहिँ यसो सत्तै दिएर
न्यानो अभिवादनसहित स्वागत गर्न चाहन्छु।
अर्को भरि आउँदैन।
र आज हामीले निरन्तर रूपमा 26औँ बुढा सुब्बा गोल्ड कपको तयारीमा छौँ र सदा चाहिँ यो गोल्ड कपलाई सफलता बनाउनुमा मिडियाकर्मीका साथीहरूको ठुलो भूमिका हुन्छ। त्यसरी नै यस 26औँ बुढा सुब्बालाई पनि सम्पन्न गर्नका लागि तपाईँहरूले विभिन्न आफ्नो पत्रकारिताबाट सहयोग गर्नु नै हुन्छ भन्ने हामीले ठुलो आशा गरेका छौँ।
होइन,
किनभने अहिले देशको परिस्थिति एकदम नाजुक छ र चुनावले गर्दाखेरि हामीले यो अब गोल्ड कप गर्ने कि नगर्ने भन्ने दोधारमै थियौँ। र पनि अब हिजो हाम्रो अध्यक्षज्यूहरूको टोली गएर चाहिँ अब सिडिओ साहेबबाट हिजै मात्रै स्वीकृति प्राप्त गरेर ल्याएका छौँ र त्यसले गर्दाखेरि जसरी भए पनि हामीले अब सम्पन्न गर्ने नै निर्णय गऱ्यौँ र यसमा अब तपाईँहरूको ठुलो भूमिका छ र ठुलो सहयोग गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ सदाभन्दा पनि अझ, किनभने अहिले अलिक परिस्थिति नाजुक भएको हुनाले तपाईँहरूकै हातमा छ यो प्रचार प्रसारको लागि। किनभने हामीले प्रष्ट रूपमा टाइम पनि पाएनौँ क्या अब है, अब गर्दा गर्दै पनि अब गर्ने नै निर्णय गऱ्यौँ। अब 2 दिन मात्रै बाँकी छ र यो 2 दिनभित्रमा चाहिँ अब तपाईँहरूको ठुलो भूमिका छ यस सफलता गर्नको लागि। र आज हाम्रो निमन्त्रणालाई स्वीकारेर चाहिँ पालिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम भन्दै मेरो स्वागत मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद।
ज्यू, प्रायोजकज्यूहरू यहाँ म देखिरहेको छु, यहाँ हुनुहुन्छ चिनेको प्रायोजकज्यूहरू, पत्रकार मित्रहरू। बुढा सुब्बा सुरुवातमा यो बडो आकर्षणको विषय भइरहेको थियो। धरानमा अहिले जति पूर्वमा नै भनौँ, नेपालमा नै पुरा खेलकुदको जति लहर आएको छ, फुटबलको जति लहर आएको छ, मलाई लाग्छ त्यो बुढा सुब्बाले नै सुरु गरेको होइन। आजभन्दा यो 25औँ हुँदैछ होला। 25 वर्ष अगाडि फुटबलको अवस्था के थियो भन्ने कुरो अब 25 वर्ष अघि चाहिँ पत्रकारितामा भएका साथीहरूलाई चाहिँ थाहा हुनुपर्छ, तर 25 वर्षपछि लाग्नु भएकोलाई कमै थाहा होला। 25 वर्ष अघि अहिलेको जस्तो नेपालमा फुटबलको तपाईँको गतिविधिहरू थिएनन्, तर बुढा सुब्बा पूर्वमा बुढा सुब्बा चाहिँ सुरु भएपछि यी सबै चाहिँ तपाईँको
एउटा मात्रै
एकछिन नराख्नु।
एकछिनमा आउँछु।
गोल्ड कपहरू अहिले त के छ भने गाउँ गाउँमा पनि गोल्ड कपहरू सुरु भएको छ। गोल्ड कपको नाम चाहिँ त विराटनगरमा एउटा चाहिँ गोल्ड कप, त्यो चाहिँ त्यतिकै चाहिँ चलाउन नसकेर त्यतिकै तन्किएको थियो। र यो धरानमा सुरु भएपछि विराटनगरले पनि धेरै सालपछि चाहिँ तपाईँको विराटनगरमा लाज भयो, किनभने धेरै अगाडिको गोल्ड कप यो बुढा सुब्बा चाहिँ कन्टिन्यू चलिरहेछ। अब विराटनगरमा थन्किएपछि विराटनगर लाज भएर बल्ल तल्ल अब त्यत्रो व्यापारिक चाहिँ ठाउँ भएको हुँदाखेरि पनि उनीहरूले चाहिँ बल्ल तल्ल सुरु गरे। त्यसले गर्दाखेरि चाहिँ तपाईँको के छ भने बुढा सुब्बा गोल्ड कप जस्तो नेपालमा चाहिँ एउटा फुटबलको लहर ल्याउने चाहिँ प्रतियोगिता सुरुमा चाहिँ मजाले चाहिँ बिचमा चाहिँ आएर यो शिथिल भयो। किन भन्दा शिथिल हुनु स्वाभाविक थियो। धरान जस्तो चाहिँ तपाईँको ठाउँ, यहाँ खेलाडीहरू छन्, खेलप्रेमीहरू छन्, खेलका दर्शकहरू छन्, तर के छ भने विराटनगर जस्तो यसको प्रायोजन दिने ठुला व्यापारीहरूको चाहिँ कमी धरानमा छ, अहिले पनि छ। छन् व्यापारीहरू, नभएका होइनन्, व्यापारीहरू धरानमा बस्छन्, तर खनार इटहरीदेखि विराटनगरमा पनि व्यापार गर्छन्, ठुला व्यापारी ठुला कम्पनीहरू छन्। तर के भन्दा धरान चाहिँ उनीहरूको रेसिडेन्ट मात्रै भयो, व्यापारिक क्षेत्र भएन र उनीहरू धरानमा त्यसरी चाहिँ ठुला व्यापारी रूपमा चाहिँ परिचित पनि हुन चाहँदैनन् र उनीहरूले चाहिँ तपाईँको त्यस्तो चाहिँ सहयोग उनीहरूबाट त्यति भएन जति चाहिँ विराटनगरमा जुट्न सक्थ्यो। तथापि धरान जस्तो ठाउँमा पनि यसले यो चाहिँ खेल यसरी अहिले 25औँसम्म चाहिँ प्रतियोगितासम्म टिक्नु चाहिँ ठुलो कुरो हो। यो फुटबलको इतिहासमा हेर्ने हो भने यसरी टिक्न यो बुढा सुब्बाभन्दा पछि चाहिँ त पोखरा पछिबाट चाहिँ सुरु भयो रारा कपहरू, आहा कपहरू होइन। तर के चाहिँ बुढा सुब्बा कन्टिन्यू चलिरहेको 25 वर्ष, 25 वर्ष अगाडि जन्मेका चाहिँ तपाईँको 25 वर्ष अघि जन्मेको बुढा सुब्बा चाहिँ सुरु हुँदाखेरि चाहिँ तपाईँको जन्मेका चाहिँ बच्चा चाहिँ अहिले खेलाडी भएको छ नेपालमा। 25 वर्ष पुगेछ ऊ। 25 वर्ष भनेको त एउटा चरम चाहिँ एकदम अवस्थाको चाहिँ खेलाडीको उमेर हो होइन। त्यो पुगेको छ भने यस्तो खेलकुद चाहिँ नि पछिल्लो समय आएर बडो निराशाजनक अवस्था पनि थियो र त्यो बिचमा पनि बिचबिचमा ग्याप भए पनि हाम्रो प्रतापजी आउनुभयो। प्रतापजी आउनु भएपछि एउटा नयाँ चाहिँ तपाईँको गति यसले ल्याएको छ होइन। बुढा सुब्बा हुनु मात्रै चाहिँ के छ भन्दाखेरि एउटा के छ भने ठुलो कुरो हुँदै आएको थियो, तर अब बुढा सुब्बालाई चाहिँ कसरी अगाडि लैजाने भन्ने कुरो चाहिँ प्रतापजीले दुई कति प्रतियोगिता हो तपाईँ 3 होइन, 3 भयो।
योसँग 3
यो 3वटा चाहिँ प्रतियोगिता गर्दाखेरि के छ भन्दाखेरि अब बुढा सुब्बा हुने कुरो मात्रै ठुलो कुरो भएन। अब बुढा सुब्बालाई नयाँ बाटोमा कसरी लैजाने, कसरी यसलाई चाहिँ इस्टाब्लिस गर्ने, कसरी व्यवस्थित गर्ने बारेमा चिन्तित भयो। धरान फुटबल क्लबमा उहाँ आउनु भएपछि त्यो गति अघि बढेको छ अहिले मलाई जहाँसम्म लाग्छ होइन। उहाँ आउनु भएपछि फन्डिङ चाहिँ सुरु भएको छ। मैले चाहिँ अस्ति पत्रकार सम्मेलन भने यसको लागि चाहिँ अक्षय कोषको चाहिँ सुरुवात भएको छ। विदेशबाट चाहिँ बडो खुला दिलले चाहिँ होइन फेसबुकमा म देखिरहेको छु स्ट्याटसहरू राम्रो छ। अहिले प्रायोजक नयाँ नयाँ प्रायोजक चाहिँ हाम्रो चाहिँ विवेकको उहाँ हुनुहुन्छ। भने स्थानीय व्यापारी यसरी व्यापारीहरूले यसरी चाहिँ काँध लाग्यो भने बुढा सुब्बा व्यवस्थित हुने र स्थायित्व यसले प्राप्त गर्ने र भोलि चाहिँ यसले एउटा धरानको अरू प्रतिष्ठा बढाउँदै लैजाने चाहिँ विश्वास चाहिँ गर्न सकिन्छ। र त्यसै क्रममा यो 25औँ 26औँ हो कि यो 26औँ होइन, 26औँ प्रतियोगिता हुन गइरहेछ।
26औँ।
त्यो चाहिँ पूर्ण सफलताको कामना गर्दछु। र यसमा चाहिँ मिडियाकर्मी साथीहरूको पनि हुन्छ फेरि यो सानो ठाउँ रहेछ कि अब ठुलो ठाउँमा काठमाडौँ अरूतिर चाहिँ सानो सानो कुरो चाहिँ आउँदैन, तर बुढा सुब्बा फुटबलको चाहिँ के छ, सानो कुरा आयो भने मिडियाले चाहिँ त्यसलाई भ्वाङ पारिदिइहाल्छ। त्यो मुसाले बोरा बोक्नु सक्दैन अरे, तर बोरा प्वाल पारेर खतम गरिदिन्छ अरे क्या। मिडियाको काम पनि त्यस्तो चाहिँ नहोस्, बोरा चाहिँ बोक्नु सक्दैनौँ हामी, तर बोरा प्वाल पारेर खतम चाहिँ गर्नु सक्छौँ। त्यसलाई मिडियाले पनि यसलाई सघाउन, यसलाई स्थायित्व दिनका लागि हामी चाहिँ नि आफ्नो आफ्नो ठाउँबाट योगदान गरौँ भन्ने आग्रह म सबै साथीहरूलाई गर्न चाहन्छु। र पुनः चाहिँ मलाई यहाँ मन्तव्य राख्न दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइ टुङ्ग्याउँदछु। धन्यवाद।
होइन, सर्वप्रथम म धरान फुटबल क्लबको तर्फबाट मिडियाकर्मी सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँले जसरी धरान फुटबल क्लबलाई, बुढा सुब्बा क्लबलाई माया गर्नुभएको छ, यो चाहिँ म तपाईँले निरन्तर, पहिला हाम्रो अन्य साथीहरू थियो, किशोर राईहरू हुनुहुन्थ्यो, त्यसपछि सुभाष राई आउनुभयो, त्यसपछि अहिले म आएको छु, म पछि पनि आउने मेरा हाम्रा साथीहरूलाई यसरी नै तपाईँको सहयोग र सद्भावको लागि म अपेक्षा गर्दै तयारी सबै तयारी भइसकेको छ हाम्रो मोटामोटी। अब पर्सिको दिन हामीले के पो सुरु गर्नु मात्रै बाँकी छ। विशेष गरी तयारीमा सबभन्दा मुख्य कुरा चाहिँ टिम सहभागिता हो। लगभग 10वटा टिम सबै रेडी भइसकेको छ हाम्रो। भोलिदेखि टिमहरू आउने क्रम सुरु हुन्छ। भुटानको टिम भोलि नै आइपुग्छ, भोलि भुटानको टिम पनि आइपुग्छ, अर्को इन्डियाको टिम पनि भोलि आइपुग्छ। र त्यसबाहेक अरू जति पनि तयारी छ सबै तयारी पुरा भइसकेको छ। ओपनिङमा हाम्रो यस्तो छ, ओपनिङमा सर्वप्रथम म हाम्रो पत्रकार महासङ्घको अध्यक्ष सन्तोष काफ्लेजीलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो सबै तयारी हुँदाहुँदै पनि हाम्रो अब अहिले निर्वाचनको कारणले गर्दाखेरि चाहिँ प्रजिओबाट चाहिँ हुन्छ पनि भन्नुभएको थिएन, हुँदैन पनि भन्नुभएको थिएन, होइन। त्यसले गर्दाखेरि हिजो उहाँलाई पनि लिएर गएको थियो, उहाँले पनि त्यसलाई विशेष पहल गर्नुभएको छ, त्यसको लागि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हिजो चाहिँ हामीले तपाईँको प्रजिओबाट चाहिँ लिखित रूपमा नै हामीले केही शर्तहरूमा, सामान्य शर्तहरूमा चाहिँ हामीले स्वीकृति प्राप्त गरेका छौँ। र ओपनिङ, त्यसले गर्दाखेरि ओपनिङ हाम्रो सामान्य हुन्छ, केही तपाईँको सामान्य नाचहरू हुन्छ, होइन, त्यस्तो एकदम एकदम एक्साइटिङ टाइपको चाहिँ हुँदैन भोलिको चाहिँ, ओपनिङ चाहिँ, होइन, पछि फाइनलमा के होला। तर ओपनिङमा यहाँलाई एउटा म के जानकारी दिन चाहन्छु भने विशेष गरी यो बालबच्चा जो जो अटिजमको शिकार छ नि तपाईँको बच्चाहरू, होइन, उहाँहरूलाई चाहिँ उहाँ एउटा हाम्रो यहाँ धरानमा एउटा स्कुल छ अटिजमको, होइन, यहाँनिर धरान कति पर्छ त्यो बिजुली 11 हो, त्यहाँ एउटा स्कुल छ, त्यहाँनिर 120जना बच्चाहरू त्यो अटिजमको बच्चाहरू पढ्दछ, 12 वर्षसम्मको लागि रहेछ। र हामीले चाहिँ त्यो के पो जनतामा एउटा अवेरनेस प्रोग्रामको लागि चाहिँ त्यो ओपनिङ दिन चाहिँ 22जना अटिजमको सानसाना बच्चाहरूलाई चाहिँ 11 11जना प्लेयरले चाहिँ बोकेर तपाईँको भित्र छिराउँछ क्या, तपाईँको ग्राउन्डमा छिराएपछि त्यो एउटा हामीले राखेको छौँ एउटा नयाँ टाइपको। तपाईँले चाहिँ सबैले अटिजम भएको बच्चाहरूलाई चाहिँ अब त्यसको पीडा त त्यो बाउ आमालाई मात्रै हुन्छ नि त, होइन, र सबैले एउटा माया गरौँ, यसलाई चाहिँ अवेरनेसको लागि सहयोग पनि गरौँ भन्ने टाइपले एउटा मेसेज जाओस् भनेर एउटा त्यो राखेको छौँ। त्यसको लागि हामी सानो त्यति बेला गर्दाखेरि सानो ब्रिफिङमा हामी केही कुरा पनि राख्छौँ अटिजमको विषयमा। यसलाई चाहिँ यहाँहरूले पनि अलिकति प्राथमिकता दिएर चाहिँ राखिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
11जना खेलाडीसँगै छिर्ने।
यस, 11जनाले एउटा दुईवटा टिमले सब 11जनाले बोकेर उहाँको पनि जर्सीमा यस हो, त्यो चाहिँ हामीले एउटा सानो कार्यक्रम राखेको। हजुर, चिफ गेस्ट हाम्रो आदरणीय कार्यवाहक मेयर आइन्द्र बेगाज्यू, उहाँसँग कन्फर्म भइसकेको छ र उहाँबाट पनि धेरै सहयोगहरू प्राप्त भएको छ। यसको मतलब यो होइन कि अघिल्लो हाम्रो मेयर हर्कसाङ्मु राईज्यूबाट पनि धेरै राम्रो सहयोग प्राप्त भएको छ। यो यसपालि धरान उपमहानगरपालिकाबाट तपाईँको फर्स्ट प्राइज 10 लाख र सेकेन्ड पुरस्कार 5 लाख हाम्रो सहयोग भएको छ। र त्यसको चाहिँ रातो किताबमा राख्नको लागि चाहिँ तोक लगाइदिने चाहिँ हाम्रो हर्कसाङ्मु मेयर, पूर्व मेयर हर्कसाङ्मु राईज्यूले नै चाहिँ बकैदा यो चाहिँ रातो किताबमा राख्ने भनेर उहाँले तोक लगाइदिनु भएको।
जस्तै यो गोल्ड कपको दौरानभरिमा कुनै उम्मेदवार आएर उसका समर्थक प्रोत्साहक आएर गेम हेर्न पाउँछन् पाउँदैन कि?
सामान्य दर्शकको रूपमा पाइन्छ, तर अब यहाँ आएर चाहिँ अब प्रचार प्रसार गर्ने टाइपको त्यो चाहिँ हुँदैन, पाएन, मत माग्नु पाएन, चुनाव गर्नु देखाउनु पाएन। सामान्य दर्शक रूपमा उहाँले पाउनुहुन्छ, तर त्यसरी चाहिँ पाउनुहुन्छ। त्यो चाहिँ हामीलाई शर्तमै राखिदिनु भएको छ क्या, त्यो त हामीले पालना गर्नै पर्छ सरकारको। त्यो उहाँको खुसी, तर सामान्य दर्शक रूपमा मात्रै हुन्छ उहाँले।
आसन ग्रहण पाउँदैन, आसन ग्रहण हुँदैन।
कतिजना टिम सहभागी भएको छ यसपालि?
आसन ग्रहण त उनीहरूलाई आफैले गर्छ, यहाँ क्लबले चाहिँ आसन ग्रहण नगराउने एनाउन्स गरेर होला, होइन?
10वटा टिम।
अनि आफू त आसन नगरी उभिएर हेर्नु भनेर मिल्दैन।
टिमको नाम पनि भनिदिनु पर्यो। अब
टिमको नाम यस्तो छ, काठमाडौँबाट तपाईँको पहिलाको पूर्व डिफेन्डिङ च्याम्पियन एनआरटी क्लब, त्यसपछि डिफेन्डिङ नै भनौँ न रनर अप चर्च बोइज युनाइटेड क्लब, त्यसपछि सातदोबाटो युथ क्लब। सातदोबाटो युथ क्लब चाहिँ मलाई लाग्छ बुढी सुब्बा गोल्ड कपमा यो पहिलोचोटि हो। र त्यो सातदोबाटो युथ क्लबमा चाहिँ समित तामाङ, जो चाहिँ अहिलेको यङ नेसनल प्लेयर हो, अहिलेको चल्तीको, उहाँ सहभागिता हुनुहुन्छ। त्यसपछि अर्को एउटा नेपाल पुलिस क्लब, नेपाल पुलिस क्लब जो चाहिँ मलाई अब यहाँ उहाँले चाहिँ मलाई लाग्छ 4-5 पल्ट चाहिँ उहाँले जितिसक्नु भएको छ, उहाँहरू हुनुहुन्छ, जम्मा चारवटा टिम हुनुहुन्छ। अनि पोखराबाट तपाईँको लालीगुराँस एसोसिएसन पोखराको टिम हो। अहिले चाहिँ तपाईँको पाँचौँ स्थानमा छ, काठमाडौँमा भइरहेको लिगमा पाँचौँ स्थानमा हुन्छ, टिम एकदम राम्रो छ। हजुर। अर्को तपाईँ झापाको झापा 11 छ। झापा 11मा चाहिँ हाम्रो सन्तोष चोपडा एनी ब्रान्ड उहाँको टिम हो। उहाँले 101 खेलाडी ल्याउनुहुन्छ। विमल धरती मगर लगायत नेसनल प्लेयरहरू झापा 11बाट होइन। त्यसपछि हाम्रो दुईवटा तपाईँको एउटा जर्जियन क्लब कालिम्पोङ हो, उहाँहरूको पर्फर्मेन्स अहिले एकदम राम्रो छ वहाँनिर होइन, त्यो भएर चाहिँ हामीले उहाँलाई ल्याएका छौँ। अर्को तपाईँको भुटानको टिम तपाईँको पहिलाको टिम हो, तर त्यो पहिलाको टिममा चाहिँ पहिला पनि उहाँहरू आउँदाखेरि चाहिँ 4-5 जना नेसनल प्लेयर छ हामी ल्याउँछौँ भन्नुभएको थियो, तर त्यति बेला चाहिँ नेसनल गेमले गर्दा उहाँले ल्याउनु पाउनु, उनीहरू क्लोज गेममा भएको पाउनु भएन। यसपालि चाहिँ हामीले अलरेडी उहाँलाई सुरुमै कुरा गर्दाखेरि चाहिँ यसपालि उहाँहरू आउनुहुन्छ भन्नुभएको छ होइन, त्यसले गर्दाखेरि उहाँहरू भोलि आइपुग्नुहुन्छ, त्यो भयो। अनि अब आयोजक धरान फुटबल क्लब छ। धरान फुटबल क्लब चाहिँ अब हामी धरान आयोजक टिम चाहिँ एक प्रकारले हामीलाई लकले फेभर नगरेको हो कि 5 पल्ट हामी फाइनल पुग्यौँ, तर अहिलेसम्म हामीले उपाधि जित्न सकेको छैनौँ। हाम्रो कोच भाइहरू यही हुनुहुन्छ। यसपालि टिपिकल हाम्रो धरान फुटबल क्लबको सहभागितामा यही धरानकै मात्रै हुन्छ तपाईँको है, यङ प्लेयरहरू छ, प्लस अनि हाम्रो जति पनि सिनियर प्लेयर काठमाडौँ क्लबहरूमा खेलिरहेको छ त्यसमा चाहिँ केही क्लबबाट उहाँहरू आउँदै हुन्छ, तर हाम्रो प्लेयरहरू चाहिँ चर्च बोय पनि छ, र चर्च बोय यहाँ आउने भएकोले छोड्ने कुरै भएन। त्यस्तै तपाईँको एनआरटीमा छ, उनीहरूले पनि यहाँ भएकोले छोड्ने कुरै भएन। त्यसबाहेक चाहिँ हाम्रो जति पनि धरानको यङ केटाहरू छ उहाँहरू लगायत अलिक अनुभवी प्लेयरहरू धरानको तपाईँको हाम्रो अर्जुन राई कोचहरू होइन, हेम गुरुङ, सुभाष केसी र उमेश जिमी चारजनाले चाहिँ लगभग 2 महिनादेखि चाहिँ उहाँलाई निरन्तर ट्रेनिङ दिइराख्नु भएको छ होइन। र यसपालि चाहिँ अलिकति हामीले सकेसम्म हुन त अब फेभर अब जित्छै मात्र भनेर त भएन, अलिकति दबाब छ। हिजो कान्तिपुर टेलिभिजनले पनि एकदम त्यसलाई हाइलाइट्स लिएर चाहिँ टिमको विषयमा चाहिँ आयोजकले चाहिँ अहिलेसम्म जितेको छैन किन भनेको एउटा सानो तपाईँको स्टोरी बनाएर हालेको राम्रोसँग हाइलाइट गर्नुभएको थियो। त्यसले गर्दाखेरि अलिक प्रेसर छ, तर यसपालि हेरौँ के हुन्छ।
भनेपछि यसपल्ट धरानको टोटल्ली धरानको मात्रै खेलाडी हुन्छ?
पुरै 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 पुरै।
एउटा सुझाव दिउँ होला जस्तो मलाई दिन लागेको छ।
एकदम एकदम।
पछिल्लो समय चाहिँ यो पुरस्कार र सम्मानको विषयमा चाहिँ अलिकति बढी टिका टिप्पणी छ। म पत्रकार महासङ्घको उपाध्यक्ष भएको नाताले पनि यो फ्लोरमा यति कुरा राख्न भनेर म उहाँबाट हुर्केर आएको छु।
हजुर। ओके।
जस्तो यहाँहरूले पनि उत्कृष्ट समाचार भन्नु समाचार सम्प्रेषण गर्नेहरूलाई एउटा पत्रकारलाई चाहिँ यहाँले पुरस्कार दिनुहुन्छ होइन, त्यो पुरस्कार चाहिँ यसपालि अलिकति विवादित नहोस्, निष्पक्ष नहोस् होइन, र यसको लागि चाहिँ निष्पक्ष होस्, यसको लागि चाहिँ यहाँहरूले के गर्नु भएको छ होइन, र यहाँहरूले चाहिँ एउटा मापदण्ड बनाएर, क्राइटेरिया बनाएर होइन, कार्यविधि बनाएर चाहिँ गर्दाखेरि चाहिँ धरान फुटबल क्लबको पनि इज्जत रहन्छ, पत्रकार महासङ्घको पनि इज्जत रहन्छ होइन। र यहाँहरूले पुरस्कार दिइसकेपछि भोलिपल्टै होइन त्यसको बारेमा टिका टिप्पणी चाहिँ नसुनियोस्, त्यसतर्फ चाहिँ यहाँहरू अलिकति सचेत भइदिनु होला भन्ने मेरो आग्रह हो।
एकदम धन्यवाद। होइन, यो वास्तवमा हुनु त सबैको चित्त बुझाउन सकिँदैन होइन, जति जे गरे जहाँ जसले पनि त्यही हो होइन, 100% त हुँदै हुँदैन। तर हाम्रो प्रयास पहिल्यैदेखि पनि त्यही हो, त्यसैमा हाम्रो ध्यान केन्द्रित छ कि तपाईँ कुनै टाइपको चाहिँ अब उयो चाहिँ फेयर भएन भन्ने चाहिँ नहोस् भनेर एकदमै हामी सचेत छौँ। त्यो भएर हामीले पनि धरान फुटबल क्लबले, किनभने हामीलाई पनि यो विषयमा हामी त हेर्न भ्याउँदै आउँदैन पनि, यता हामी ध्यान केन्द्रित भएकोले गर्दा एउटा समिति हामी गठन गरिदिएको हुन्छौँ होइन, सम्भव भएसम्म चाहिँ त्यो टाइपको नहोस् भनेर हामी पनि चाहन्छौँ। किनभने पुरस्कार राशि पनि खास त्यस्तो त होइन, एउटा सम्मान भन्ने मात्रै हो होइन। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ एकदम हामी सचेत छौँ होइन। र मैले अघि पनि भने अब 100% त काम गर्न सकिँदै सकिँदैन, सबै चित्त बुझाउन सकिँदैन, त्यस्तो नहोस् भन्नेमा हामी एकदमै प्रतिबद्ध छौँ। र यसपालि मलाई लाग्छ अझै पहिला कुनै प्रकारको कमी कमजोरी हाम्रो भएको छ भने त्यसलाई हामी कम त सुधारेर अगाडि जाने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
छान्ने मापदण्ड के हो, कसरी छानिरहनु भएको छ?
त्यही त मैले अघि भने यसमा हामी चाहिँ डाइरेक्ट इन्भल्भ हुँदैनौँ क्लब चाहिँ होइन, किनभने हामीले कतिपय क्राइटेरियाहरू यता पत्रकार सम्बन्धी निकाल्ने कुरामा थाहा पनि हुँदैन। त्यही गर्दा हामीले अलिकति विज्ञहरूलाई नै अनुभवीहरूलाई नै हरूकै एउटा समिति बनाएको हुन्छ कि उहाँले जे डिसिसन गर्नुहुन्छ हामीले त्यसलाई लागू गर्ने।
र यो पुरस्कार राशि चाहिँ के छ भाइ अहिलेसम्म?
पुरस्कार राशि यस्तो छ, हाम्रो 5 लाख हो होइन, तर यसपालि चाहिँ हामीले बेस्ट प्लेयरलाई चाहिँ एउटा स्कुटर राखेको छौँ होइन। पहिला पहिला हामीले 1 लाख रुपियाँ चाहिँ दिने गर्थ्यौँ क्यास, तर यसपालि चाहिँ देव मोटर्स होन्डाको डिलर धरानको हाम्रो देव कुमार भाइ हुनुहुन्छ, उहाँले चाहिँ 50% डिस्काउन्टमा चाहिँ हामीले उपलब्ध गराउनु भएको छ डिओ स्कुटर। जो बेस्ट प्लेयर हुन्छ त्यसलाई दिन्छौँ होइन। र अलिकति यसमा चाहिँ अलिकति के छ भने बेस्ट प्लेयरलाई यो होन्डाहरू दिने कुरामा यो कुरा सही पनि हो, तितो सत्य पनि हो होइन। राखेपछि अलिकति के कुरा कस्तो आउँछ भने स्थानीयलाई प्रायोरिटी दिउँ, प्राथमिकता दिउँ भन्ने कुरा आउँछ यो होइन चाहिँ, यो तितो सत्य हो होइन। त्यसले गर्दाखेरि अरू बाहिरको टिमले अलिकति त्यसमा यता अब स्थानीयले टिमको लागि दिइहाल्छ नि भन्ने एउटा चाहिँ त्यो चाहिँ एकदमै मेसेज गएको छ क्या। हामी यसपालि चाहिँ जो फाइनल दुईवटा फाइनल जो टिम हुन्छ तपाईँको उनीहरूबाट बेस्ट प्लेयर होइन, हामी चाहिँ त्यो यहीँ धरानकै अब लोकल यस्ता उहाँलाई गेम छोड्दैछ र उहाँलाई एउटा सम्मान गरौँ भन्ने हिसाबले त्यसरी नगरिकन चाहिँ यसपालि चाहिँ दुईवटा फाइनल्स टिमको होइन बेस्ट प्लेयरलाई चाहिँ हामी त्यो स्कुटर चाहिँ त्यो टिमलाई दिन्छौँ होइन। चाहे हाऱ्यो भने पनि तर जितैमा त्यो जित्ने टिममा बेस्ट प्लेयर हुन्छ भन्ने छैन, तर हार्ने टिममा हुनसक्छ, तर जस फाइनल्स हुनु पऱ्यो क्या दुईवटा टिम सकेसम्म त्यो फाइनल्स दुईवटा टिमको लागि चाहिँ हामी बेस्ट प्लेयर चाहिँ हामी स्कुटर दिन्छौँ।
दुईवटा कुरा।
हजुर।
पोहोर अब पार्किङमा अलिकति बिच बिचमा विवादित आएको थियो, यसपालि के छ? अनि अघिल्लोमा यहाँको कार्यकालभन्दा अघिल्लोमा पनि केही क्लबहरूसँग मनमुटावको कुराहरू थियो भन्थ्यो होइन। अब तपाईँ आइसकेपछि पनि यो प्रतियोगितामा ल्याउनलाई तपाईँले केही पहलहरू गर्नुभयो कि जस्तो मनाङ मर्स्याङ्दी कुन कुन क्लबको त्यस्तो युवा केही कुराहरू थियो, त्यो दुईवटा कुरा।
पार्किङको विषयमा चाहिँ यस्तो हो, पार्किङ चाहिँ हामीले यहाँ यो तल्लो भेगमा प्रायः गरी त्यहाँ हुन्थ्यो होइन। लास्ट इयर चाहिँ यहाँनिर कार्यक्रम भइरहेको थियो, त्यहाँ सम्भव भएन होइन। त्यो भएर चाहिँ हामीले अगाडि ठाउँ भएकोले अगाडि चाहिँ धरान 19को युवा जागृति क्लबलाई दिएको थियौँ। त्यो पार्किङ गरे बापत उहाँले के उहाँ र हामीसँग सम्झौता के भएको थियो भने बाइकलाई 25 रुपियाँ होइन, गाडीलाई 50 रुपियाँ। र त्यो पार्किङ गरेर बाइक गाडी टुटफुट भयो के हो भने त्यसको जिम्मेवारी हरायो भने चाहिँ त्यही क्लबले लिने भन्ने चाहिँ सर्तमा चाहिँ दिएको। र त्यो त्यहाँबाट उठ्ने पैसा पनि उनीहरूकै सहयोगको लागि दिएको हामीले के धरान फुटबल क्लबले त्यसबाट हामीले एक पात पैसा पनि लिने कुरा आउँदैन, त्यो 20-25 हजारको कुरा त्यसमा कुनै पनि हुँदैन। त्यसो भनेर उहाँलाई दिएको हो। तर बिचमा पुगेपछि के कुरा उठ्यो भने सार्वजनिक बाटोमा चाहिँ पार्किङ धरान फुटबल क्लबले पार्किङ उठायो भन्ने कुरा आयो। त्यो लगतै भोलिपल्ट हामीले प्रेस मिट गरेर पार्किङ पनि रोकिदियौँ होइन। त्यहाँ आफ्नो हिसाबले गर्नुहोस् तपाईँहरू, हराए तपाईँ जिम्मा भनेर गरेको होइन। त्यसमा त्यो वास्तवमा त्यसमा हाम्रो नराम्रो भूमिका केही पनि छैन, मैले त्यसलाई पनि प्रश्न गरेको होइन। यसबाट के छ भने तल्लोपट्टि यो खुला छ, त्यहाँ निःशुल्क पार्किङ हुन्छ। हिजो सिरी सरले पनि उठाउनु भएको कुरा यो भित्रपट्टि हुन्छ, तर टिकट पहिल्यै काट्नु पऱ्यो अनि तपाईँको सवारीसँगै भित्र छिर्नु पऱ्यो, तपाईँको त्यहाँ निःशुल्क हुन्छ। हामी सिसी क्यामेरा त्यहाँ पनि जडान हुन्छ हाम्रो है। जम्मा यो अहिलेको अवस्थामा सेक्युरिटी हिसाबले हाम्रो जम्मा 8वटा सिसी क्यामेरा चाहिँ हाम्रो यो रङ्गशालाभरि जडान हुन्छ। जहाँसम्म तपाईँले टिमको कुरा गर्नुभयो, तपाईँले मनाङ मर्स्याङ्दी क्लब र नेपाल आर्मीको कुरा गर्नुभएको होला होइन। नेपाल आर्मीसँग तल तपाईँको एन्फा एकाडेमीमा हुँदाखेरि त्यहाँ केही मिसअन्डरस्ट्यान्डिङ भएको थियो होइन, त्यस्तो खास पनि होइन। त्यसपछि पनि हामीले निरन्तर प्रयास गरिरहेका छौँ होइन। र गत साल त भाग लियो नि त, नेपाल आर्मी टिम आएर भाग लिएर गत साल त हो फर्स्ट म्याचै हार्नुभयो नि त होइन। त्यसमा कुनै हाम्रो केही छैन र उहाँले पनि हाम्रो एउटा आपसी सुमधुर सम्बन्ध छ। यसमा पनि हामीले व्यापक प्रायोरिटी उनीहरूले ट्राई गरेको, तर उनीहरूको पहिलो प्रायोरिटी बुढसुबा भन्दा पनि आहामा भयो क्या तपाईँको, किनभने आहा राधा 27 गतिदेखि हुँदैछ, झापा त त्यो 24 दिनको हो होइन, झापाले त हाम्रै टाइस हेरेर बनाएको हो होइन। त्यसले गर्दाखेरि त्यस्तो केही छैन। मनाङ मर्स्याङ्दी क्लबलाई पुरस्कारको विषयमा भएको, तर अहिले सुमधुर सम्बन्ध छ। हामीले सक्दो प्रयास गरेको अहिलेको तपाईँको विजय घले अध्यक्षज्यूलाई, तर उहाँहरूको कस्तो भने अहिले उहाँको पोजिसन पनि राम्रो छैन, 8, 9, 10औँ पोजिसनमा होला अहिलेको लिगमा होइन। र उहाँले चाहिँ अलिकति त्यही लिगलाई मात्रै टिम बनाएको भन्ने जस्तो कुरा गर्नुभयो क्या। नभए हाम्रो महासचिवले एकदमै ट्राई गरेको त्यस्तो पहिलाको विषयले त्यस्तो नभए त हामीले उनीहरूलाई प्रस्तावै गरिदिन्थ्यो नि। मनाङ मर्स्याङ्दी भनेको त एउटा नामले गर्दाखेरि अझै पनि टिम त राम्रो छ नि त, नामैले मान्छे मनाङ 3 जस्तो 3 स्टार भयो, तर 3 स्टार बी डिभिजन झरेको छ होइन, त्यो उसको टिम पनि छैन कि। मनाङ मर्स्याङ्दी एमै भए पनि नाम त काफी छ नि त तपाईँको, मनाङ भनेपछि अझै पनि उसको माइलेज छ नि त। तर उहाँहरूले चाहिँ धेरै हामीले प्रयास गरेर आउनु सक्नु भएन क्या, त्यसमा कुनै त्यो मिसअन्डरस्ट्यान्डिङ कुरा कुनै पनि छैन। हजुर होइन, जस्तो टिकट तल त्यहाँ काउन्टर हुन्छ, त्यहाँ काउन्टर हुन्छ। र त्यहाँ चाहिँ कस्तो भयो भने कतिजनाले पहिला के गर्यो भने हामी बाइकभित्र राखेर टिकट काट्छ भनेर भित्रभित्रै पनि चढेर आउनुभयो क्या पहिला। त्यसले गर्दाखेरि त्यहाँनिर जस हाम्रो मान्छे काउन्टर पनि हुन्छ, अनि बाटोमा उठेर जस्तो कतिजना गाडी झर्नु अप्ठ्यारो मान्छ नि त होइन, अल्छी मान्छ, त्यहीँ उठेर पनि टिकट कटाउने व्यवस्था गरेको छौँ क्या हामीले, सजिलो होस् भनेर। जो छिटाखेरि चाहिँ टिकट चाहिँ काट्नु पऱ्यो क्या।
यहाँको टिकट
यहाँको त्यहीँबाट पनि छिटा हुन्छ, सिधै उकालो आउँदा पनि हुन्छ, बाइक छैन भने अरू काटेर आउँदा पनि हुन्छ, नभए यहाँ काटेर बाइक राखेर आउँदा पनि केही त्यस्तो केही आपत्ति छैन।
समग्र पार्किङ शुल्क लागेन।
निःशुल्क निःशुल्क हुन्छ।
लागेन।
र हाम्रो तपाईँको यति बेला म भनिदिइहाल्नु होइन, हाम्रो आपतकालीन ढोकाहरू तपाईँको यो तल्लोपट्टि एउटा हुन्छ, एउटा यहाँ माथि एउटा हुन्छ होइन, अनि उता तल्लो सबै तल्लोपट्टि हुन्छ क्या, तिनवटा हुन्छ। त्यो बाहेक अरू त छँदैछ, त्यो पनि हुन्छ होइन। अनि एउटा म अब अनलाइन टिकट चाहिँ कसैले चाहेमा हाम्रो खल्तीबाट काट्न सक्नुहुन्छ गुरु सुब्बा गोल्डकपको।
जस्तै त्यो वृद्ध
ए 100 हो, 100 क्वार्टर फाइनल 100, सेमी फाइनल 200, र फाइनलमा चाहिँ हामीले 100 रुपियाँ बढाएर यसपालि 400 रुपियाँ राखेको छौँ। नभए लामो समय भयो क्या तपाईँको नबढाएको नि, 100 200 300 राख्यो, त्यो पनि महँगो भयो भन्छ। तर अब पहिला हामीले तपाईँको 1000 रुपियाँ 1200 दिन्थ्यौँ एउटा खेलाडीलाई दैनिक भत्ता होइन, अहिले हामीले 1500 दिनुपर्छ। पहिला हामीले 20 जना बोलाउँथ्यौँ, अहिले हामीले 25 जना बोलाउनुपर्छ क्या। त्यसले गर्दा फाइनलमा चाहिँ हामीले 400 रुपियाँ राखेको छौँ। विद्यार्थीहरूलाई 50 रुपियाँ सेमी फाइनलसम्म उनीहरूले 50 रुपियाँ पाउनुहुन्छ, त्यही टिकटमा पाउनुहुन्छ 50 रुपियाँमा। स्कुलहरूले तपाईँको स्कुल ड्रेसमा हामीलाई खबर गरेर हामी टिकट त्यहीँ स्कुलमा लगिदिन्छौँ, उहाँले त्यही टिकटमा आएर 50 रुपियाँ, एकजनाको 50 रुपियाँ स्कुल ड्रेसमा फाइनलमा चाहिँ होइन, सेमी फाइनलसम्म उहाँले पाउनुहुन्छ, 50 त्यो 50मै पाउनुहुन्छ, सेमी फाइनलसम्म 50मै पाउनुहुन्छ।
फाइनलमा चाहिँ के प्रावधान छ?
फाइनलमा यस्तो छ, बच्चाहरू अलिकति फाइनल।